यस नवनिर्मित भवन उद्घाटनको समारोहमा पाल्नुहुने सम्पूर्णमा मेरो नमस्कार र यस नवनिर्मित भवन उद्घाटन समारोहका लागि म अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै टोल विकास संस्थाका अध्यक्ष श्री अर्जुन पोखरेलज्यूलाई आसन गर्नको लागि आमन्त्रण गर्दछु। नगर उपप्रमुख विष्णु कुमारी कँडेलज्यू, संस्था कि उपाध्यक्ष श्री मेनुका थापाज्यूलाई स्वागत सबैमा गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
उद्घाटन समारोहका सभा अध्यक्ष अर्जुन पोखरेलज्यू, प्रमुख अतिथि नगर प्रमुख छत्रराज पौडेलज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख विष्णु कुमारी कँडेल सापकोटाज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 5 का वडा अध्यक्ष नवराज कँडेलज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत एम प्रसाद सुवेदीज्यू तथा सम्पूर्ण अतिथिवर्गहरू, पत्रकार साथीहरू तथा टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण मेरा कार्य समितिका सहपाठी मित्रहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। साथै यस नवनिर्वाचित भवनमा उद्घाटन कार्यक्रममा सहभागी भइदिनु भएकोमा आभार प्रकट गर्दछु र सम्पूर्ण सहभागीमा यस एकता टोल विकास संस्थाको तर्फबाट तथा म यस संस्थाको उपाध्यक्षको तर्फबाट सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्न पाउँदा असाध्यै हर्षित भएकी छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
ल ल, सबैले ताली है। जोरदार ताली, जोरदार ताली, जोरदार ताली, सबैले ल एकदम ताली गडगडाट दिनुहोस् है।
श्री छत्रराज पौडेलज्यूको बाहुलीबाट सुसम्पन्न भयो।
ताली।
अर्जुन पोखरेल, उपाध्यक्ष श्री मेनुका थापा, सचिव श्री जितबहादुर खनाल, सहसचिव श्री सरस्वती पौडेल भण्डारी, पौडेल गोपाल, सदस्य श्री कान्तिराम रावत, सदस्य श्री माया रिजाल रिमाल, सदस्य श्री सरस्वती अधिकारी, सदस्य श्री गीता पौडेल, सदस्य श्री सङ्गीता भूषाल, सल्लाहकार श्री ठाकुर प्रसाद पोखरेल, सल्लाहकार श्री तारापति खरेल, सल्लाहकार श्री श्याम रिमाल, सल्लाहकार श्री महेन्द्र कार्की, सल्लाहकार श्री चिरञ्जीव पौडेल, सल्लाहकार 5 65,000, एकता टोल महिला समूह गैंडाकोट 5 61,151, पिता स्वर्गीय नरबहादुर कार्कीको पुण्यस्मृतिमा माता श्री अम्बिका कार्की, छोराबुहारी श्री मदन कार्की, सुमित्रा कार्की, नातिहरू दिपेन रूपेश कार्की गैंडाकोट 5 55,555, पति स्वर्गीय माधव प्रसाद घिमिरे, छोरा स्वर्गीय प्रशान्त घिमिरेको पुण्यस्मृतिमा पत्नी माता श्री माता लक्ष्मी कुमारी दाहाल घिमिरे गैंडाकोट 5 52,500, श्री चन्द्र थापा, प्रमिला श्रेष्ठ थापा, छोरा मिलन थापा गैंडाकोट 5 26,055, पिता स्वर्गीय टिकनाथ सुवेदीको पुण्यस्मृतिमा माता भूमि सुवेदी, छोरा बुहारी श्री रमाकान्त सुवेदी, श्री सुनिता सुवेदी गैंडाकोट 5 25,005, शिल्पा पोखरेल गैंडाकोट 5 21,241, पिता ध्रुव अधिकारी, माता शारदा अधिकारी, छोरी जयश्री सरस्वती अधिकारी, दिपेन्द्र थापा गेडाकोट 5 21,222, गेडाकोट 4 21,151, माता स्वर्गीय निरूपा ढकालको पुण्यतिथि पति लीलाधर ढकाल, छोरा बुहारी श्री विष्णु प्रसाद ढकाल, श्री काशीराम राउत, सावित्रा राउत गेडाकोट 5 11,355, श्री विष्णु प्रसाद उपाध्याय, गीता उपाध्याय गेडाकोट 5 11,184।
वासीको माझमा सुनाइदिनु हुनको लागि आय व्यय विवरण म यस टोल विकास संस्थाका तथा यस नवनिर्मित भवनका आर्थिक सदस्य श्री चन्द्रबहादुर थापाज्यूलाई म आफ्नो आय व्यय प्रस्ट्याइदिनु हुनको लागि अनुरोध गर्दछु।
भवनको अगाडि यसरी उभिरहनु पाउँदाखेरि एउटा गौरवान्वित महसुस भएको छ र यो भवन निर्माण कुनै एउटा व्यक्ति विशेषको चाहिँ काम अथवा प्रयासले हुने कुरा होइन र यसमा हामी सम्पूर्ण हाम्रा यो टोलवासी तथा टोलभन्दा बाहिरबाट अर्थात् नगर वडा सबैबाट उहाँले जसले यस संस्थाको लागि इँटमा इँट थप्ने जुन पहल गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसको लागि हामी सबैमा म अर्थात् हामी यस संस्थाका सबै आभारी व्यक्त गर्न चाहन्छौँ र आभारी छौँ र धन्यवाद टक्राउन चाहन्छौँ। र आज यो भवन निर्माण कार्यक्रममा अर्थात् प्रोसेसमा सम्पूर्ण सबभन्दा आवश्यक पर्ने भनेको एउटा आर्थिक पाटोको हो र त्यस आर्थिक पाटोलाई मैले आज यहाँहरू समक्ष छोटकरीमा पेश गर्न गइरहेको छु। यो नगद प्रवाह प्रतिवेदन, नगद प्रवाह जम्मा रकम रु 1,87,000, ए सरी 11,87,480, उठ्नुपर्ने बाँकी रकम 2,47,998, भुक्तानी दिनुपर्ने रकम 1,26,260 र ऋण फिर्ता गर्नुपर्ने यस संस्थालाई नै 1,50,000। भवन लागत निर्माण खर्च रकम रु 11,73,578। र यो के छ भने जस्तो यो भवन निर्माणमा चाहिँ जति खर्च भएको छ त्यसको मात्रै हो र आज चाहिँ यो जुन चाहिँ यो समुद्घाटन प्रोग्राममा चाहिँ लागत खर्च चाहिँ यसमा समावेश गरिएको छैन। यसमध्येमा नगद मौजदात 43,364, ब्याङ्क तथा नगद मौजदात, नगद भुक्तानी रकम अहिलेसम्मको खर्च भुक्तानी रकम 10,46,318। Statement of financial position 22 lakh, पुँजी तथा दायित्वतर्फ 11,87,480, ऋण फिर्ता गर्नुपर्ने संस्थालाई 1,50,000, भुक्तानी गर्नुपर्ने बाँकी रकम 1,27,260, जम्मा 14,64,740। अब सम्पत्तितर्फ सम्पत्ति भवन, यसमा लागत खर्च भनेको अघि नै भनिसकेको छु 11,73,578, ब्याङ्क तथा नगद मौजदात 43,364, उठ्नुपर्ने बाँकी रकम 2,47,798 गरी 14,64,740। क्रेडिटतर्फ 11,78,255। अन्य आम्दानी 9,225, ऋण फिर्ता गर्नुपर्ने संस्थालाई 1,50,000, भुक्तानी दिनुपर्ने रकम 1,27,260। अब डेबिटतर्फ संस्था भवन निर्माण खर्च 11,63,578, ब्याङ्क तथा नगद मौजदात 43,664, उठ्नुपर्ने बाँकी रकम 2,47,798।
मोडमा छौँ। 2071 सालमा नगरपालिकामा संस्थापक अध्यक्ष सदानन्द गौतमज्यूको नेतृत्वमा गठित समितिले यो नगरपालिकामा पहिलो पटक यो एकता टोल दर्ता गरेर 71 सालदेखि आजसम्म विभिन्न समितिहरू गठन भई हाम्रो यो नगरपालिकामा भएका एकता टोल विकास संस्थाको भन्दा अग्रगति लिन पाएका छौँ, अग्रगति पाएका छौँ, जसमा हामीले समथिङ 12 लाख खर्चमा निर्माण भएको हाम्रो भवन समेत आज उद्घाटन गर्न पुगेका छौँ। यस मानेमा हामी आज अत्यन्तै हर्षित छौँ र अहिलेसम्म यो एकता टोलमा योगदान पुर्याउनुहुने, समितिमा बस्नुहुने सबै मित्रहरूलाई मेरो तर्फबाट आभार व्यक्त गर्दै उहाँप्रति धन्यवाद दिन चाहन्छु। हामी हाम्रो सबैको विकास निर्माणकोदेखि लिएर हाम्रो व्यवस्थापनदेखि लिएर उत्पादनसम्म सबै कुरा गर्नका निमित्त आधार भनेको टोल हो। टोलको विकास समग्र रूपबाट हुन सक्यो भने राष्ट्रको विकास स्वतः रूपबाट हुन्छ। त्यसकारण टोलवासीहरू हामी अत्यन्तै संयमित भएर, अत्यन्तै मतलब अनुशासित भएर काम गर्न सक्यौँ भने मात्रै राष्ट्रको अथवा नगरपालिकाको विकासको परिकल्पना गर्न सक्छौँ। हाम्रो यो टोलमा रहेका साथीहरू सबै अत्यन्तै मेहनती र कर्मठ हुनुहुन्छ नै। योभन्दा पनि अझ बढी हाम्रो यो टोलमा शिक्षाको विकासको निमित्त, उत्पादनको विकासको निमित्त, सरसफाइको निमित्त र सम्पूर्ण विकासको निमित्त अझै अगाडि बढ्ने प्रेरणा यहाँहरूलाई मिलोस्। र हामीसँग अहिले माइनस मतलब ऋणमा पनि यो भवन निर्माण भएको छ भन्ने कुरा डाटाबाट प्राप्त भएको छ, 1.5-2 लाख कति। यसको पनि यहाँ नगर प्रमुख, वडा अध्यक्षज्यूहरू पनि उपस्थित हुनुभएको छ। यहाँ यो योगदान गर्ने 81-82 जना दाताहरू पनि यहाँ हुनुहुन्छ। यी दाताहरू सबैको मन फेरि पनि भएर यसलाई ऋणमुक्त बनाउनेतिर पनि हामी आजका दिनबाट प्रण गर्दै लाग्नुपर्नेछ।
टोल विकास संस्थाको दर्ता स्थानीय सरकार सञ्चालन ऐनले गरेको व्यवस्था अनुसार हाम्रो गैँडाकोट नगरपालिकामा 2072 सालबाट आधिकारिक रूपमा टोल विकास संस्थाहरूको गठन र दर्ता गर्ने जुन प्रक्रिया सुरु भयो, त्यसै अनुरूप दर्ता भएका यस नगरपालिका अन्तर्गतका विभिन्न टोल विकास संस्थाहरूले आफ्नो टोलको विकासको निमित्त र गैँडाकोट नगरपालिकाले सम्पादन गर्ने कार्यहरूमा सहयोग र सहजीकरण साथै समन्वय गर्ने किसिमको जुन एउटा अभिप्राय लिएर टोलभित्र बसोबास गर्नुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबै एउटा भाइचाराको हैसियतमा सबैलाई एउटा राम्रो सुमधुर सम्बन्ध कायम गर्ने, विकासका पूर्वाधारहरूको छनौट गर्ने, नगरपालिकामा वडामा त्यो मार्फत पूर्वाधारहरूको माग गर्ने, प्राप्त स्वीकृत पूर्वाधारहरूलाई कार्यान्वयनमा सहयोग पुर्याउने उद्देश्यले गठन गरिएको यस टोल विकास संस्थाहरूको एउटा जिम्मेदारितालाई हाम्रो नगरपालिकाको तर्फबाट सहस्र स्वीकार गरी यसलाई कार्यान्वयनमा दिगोपन ल्याउनको लागि विभिन्न समयमा विभिन्न सहयोगहरू गर्दै जुन एउटा नगरपालिकाले हामीलाई काम गर्ने हौसला प्रदान गर्नुभएको छ, यसको लागि म नगरपालिकाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। यसरी टोल विकास संस्थाहरूले आफ्नो कार्य सम्पादन गर्दै जाँदा आफ्नो स्रोत साधनलाई परिचालन गरी टोलको एउटा विकासमा आफ्नो समेत लगानीलाई, आफ्नो समेत श्रमलाई प्रयोग गरी विभिन्न सङ्घ संस्था र हाम्रो स्थानीय सरकार नगरपालिकासँग माग गरी जुन किसिमका कार्यहरू सम्पन्न गर्दै गइरहेको छ, यसै क्रममा आज यो एकता टोल विकास संस्थाले जुन एउटा औपचारिक रूपमा यो कार्यालय भवनको एउटा व्यवस्था गरेर यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र अरू शुभेच्छुकहरूबाट एउटा सहयोग सङ्कलन गरेर जुन एउटा भवन तयार गर्नुभयो, यो गैँडाकोट नगरपालिकाका टोल विकास संस्थाहरूको लागि एउटा उदाहरणीय काम हो। सायद यो औपचारिक रूपमा पहिलो भएको मैले ठानेको छु। र यसमा सर्वप्रथम म एकता टोल विकास संस्थाका आदरणीय हाम्रा टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी यसलाई नेतृत्व गर्नुहुने टोल विकास संस्था कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हाम्रा टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगभग सबै जसो उपस्थित भएको जस्तो लाग्छ र म हजुरहरूको माझमा यस एकता टोल अथवा यस टोल विकास संस्थालाई मनैदेखि र असाध्यै माया गर्ने हाम्रा नगर प्रमुख र वडा नम्बर 5 का वडाध्यक्ष र यस हाम्रो एउटा योजना मात्रै रहेको थियो यो टोल विकास संस्थाको एउटा आफ्नो हामी सधैँ भौतारिँदै कसैको पेटीमा कसैको गल्लीमा बरान्डामा बसेर हामी एउटा झोलामा हाम्रो डकुमेन्ट बोकेर हामी काम गरिरहेका थियौँ। तसर्थ हामीले एउटा भाडामा भए पनि हामी एउटा कार्यालय राख्नुपर्छ भन्ने हामीले एउटा निर्णय गऱ्यौँ र अन्दाजी लगभग 1-1.5 वर्ष भन्दा पनि बढी जसो हामी भाडाको घरमा बस्यौँ र त्यसपछि एक त मानिस हामीमा विश्वास र लगनशील दृढ आत्मविश्वास भयो भने जे काम पनि गर्न सकिँदो रहेछ भने हामीले यही टोलको अघि भर्खरै भनिसक्नुभयो हाम्रो सञ्जालका उपाध्यक्षज्यूले, हरेक काम सम्भव रहेको रहेछ भन्ने कुराहरू यो कामले पनि प्रस्ट्याएको छ। र यस टोल विकास संस्था यस नवनिर्मित भवन निर्माणमा असाध्यै ठुलो योगदान दिनुहुने व्यक्तित्वहरूलाई हृदयदेखि नै उहाँहरूलाई सम्मान गर्न चाहन्छ र म सम्पूर्ण यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले दिनुभएको योगदानप्रति सम्मान प्रकट गर्दै म नाम वाचन गर्नेछु र तत्पश्चात हजुरहरूले जोरदार तालीले उहाँहरूलाई स्वागत गर्नुहोला। र वडा अध्यक्ष श्री नवराज कँडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म आमन्त्रण गर्दछु।
मलाई आज हिजो मात्रै हो कि जस्तो लाग्छ, तर यही ठाउँमा एकता टोलका सम्पूर्ण पदाधिकारीहरूले हामीले त यहाँ भवन बनाउने भयौँ, हामीले यहाँ चाहिँ जग्गा पाइयो, हामीलाई केही सहयोग गर्नु पर्यो भनेर भनेको हिजो जस्तो लाग्छ। आज चाहिँ भवन उद्घाटन भइसकेको छ। यसरी नै विकास हुँदै जाँदाखेरि म एउटा विकास प्रेमी, विकास गर्न आएको मान्छेले यसरी यस्ता विकासहरू देख्दाखेरि अत्यन्त खुसीको अनुभूति हुन्छ। र मलाई मेरो आशा त के हो भने 18वटै टोल सुधारमा यस्तै भवनहरू बनुन् र आफ्ना जिम्मेवारीहरू त्यहाँका अध्यक्षज्यूहरूले आफ्नै कार्यकक्षबाट सञ्चालन गरेर त्यो टोलमा विकास निर्माणदेखि विद्युत, बाटाघाटा यी सबै जे जे अपुग छ त्यो त्यहीँबाट सञ्चालित होस् र अनि त्यहाँबाट समेटिएर नगरमा आओस् भन्ने नै हो। र सबैलाई म यही मञ्चबाट के आग्रह गर्छु भने यही एकता टोलमा पनि हामीले उहाँहरूलाई हौसला नदिएको भए आज सायद यो बिल्डिङ खडा हुने थिएन। र मैले यही ठाउँमा अध्यक्ष अर्जुन पोखरेलजीलाई पनि भनेको थिएँ, तपाईँ हिम्मत गर्नुहोस्, तपाईँले पैसा उठाइहाल्नुहुन्छ नि, पैसाको चिन्ता नगर्नुहोस्, तपाईँले शुभ कार्य लिएर आउनु भएको छ, पक्कै पनि कार्य सम्पादन हुन्छ भन्दै गर्दाखेरि सम्पादन भएर आज मेयर साहबबाट उद्घाटन पनि हुँदैछ। र सबैको चासोको विषय के हो भने नवराज कँडेलले भाषण गर्न जान्दैन, शासन गर्न जान्दछ, यसले बोलेको पुरा गर्छ भन्ने कुरो सबैलाई थाहा छ। र मैले यही ठाउँमा तपाईँहरूलाई के बोलेको थिएँ भने पक्कै पनि तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको छ, तपाईँ काम गर्नुहोस्, तपाईँलाई ऋणमा मेरो कार्यकालमा तपाईँलाई ऋणमुक्त बनाउँछु भनेर मैले बोलेकै हो।
म आज पनि बोल्नुपर्छ, किनभने आज बजेट अहिले सरासर आउँदाखेरि यो नगरपालिकाले र वार्डले दिँदै गर्दाखेरि पनि संस्था माइनसमा देखिएको छ। यो माइनसमा देखिँदै गर्दाखेरि धन्न मेयर साहब पनि आज साँची भइदिएको हुँदाखेरि मलाई यहाँ उभिएर बोल्दाखेरि एकदम मजै आइरहेको छ, किनभने मैले यो शब्द बोल्दाखेरि पनि मेयर साहब यहीँ हुनुहुन्थ्यो। र वार्डको बजेट विनियोजित भएर सिद्धिएको अवस्थामा अब तपाईँहरूको ऋण चाहिँ मैले आफैले बोलेको वचनबद्ध पुरा गर्नको लागि तपाईँको ऋण चाहिँ जिरोमा झार्नेछु। मेयर साहबको अगाडि साँची राखेर मैले बोलेको छु र यो शब्द चाहिँ तपाईँको यथा ऋण लिएर आउनु होला, त्यो नगरबाट चाहिँ तपाईँहरू जिरोमा आउनुहुनेछ। त्यसपछि तपाईँलाई कार्य सञ्चालन गर्न पक्कै पनि सहज हुनेछ।
नवराज कणेल जस्तो जोरदार ताली।
यो अध्यक्ष यिनीहरूसँग
ल आउनुहोस् बुवा, ल ल बुवा गएर बस्नुहोस् है।
2000 सहयोग गर्नुभएको छ। यसपछि जनक पियाज्यू अगाडि आइदिनुहोस्। लक्ष्मण श्रेष्ठ पनि अगाडि आइदिनु होला। लक्ष्मण श्रेष्ठ अगाडि आइदिनुहोस्।
विश्वनाथ सिग्देलज्यूको कोही हुन्छ घरबाट?
परिवारबाट कोही सदस्य आउनुभएको छ, अगाडि आइदिनुहोस्। लक्ष्मण श्रेष्ठज्यू भवन निर्माणको लागि अगाडि आइदिनु होला। धनकुमारी सुनारज्यू सहयोग गर्नुभएको छ।
दर्शन
सम्मान पत्रको लागि अगाडि आइदिनुहोस्।
ठिक छ, म एकछिन यसो बिजी छु जान्छ तल अहिले म उसमा गर्छु नि है।
श्री सीता थापाज्यू गर्नुभएको छ। भक्तबहादुर पचपैयाज्यू, भक्तबहादुर पचपैया आउनु र लाइनमा बसिदिनुहोस् प्लिज। श्री देवी प्रसाद दमासेज्यू यस भवन निर्माणको लागि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान पत्रको लागि अगाडि आइदिनु होला देवी प्रसाद दमासेज्यू। यसै गरी श्री राजकुमार पण्डितज्यू यस भवन निर्माणको लागि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान पत्रको लागि अगाडि आइदिनु होला राजकुमार पण्डितज्यू। यो राजकुमार पण्डितज्यू आउनु भएन रहेछ, अर्को ल्याउनु म्याडम, म्याडम अर्को। यसै गरी श्री सुनिता पाण्डेज्यू यस भवन निर्माणको लागि 2005 रुपियाँ सहयोग गर्नुभएको छ। श्री शोभा आचार्यज्यू
शोभा आचार्य
अगाडि आइदिनु होला, उहाँले 2005 सहयोग गर्नुभएको छ यस भवन निर्माणको लागि। म जाने हो, सबै शान्त भएर बसिदिनु होला। श्री भीमबहादुर श्रेष्ठज्यू यस भवन निर्माणको लागि 2500 अब चुनाव आउँदैछ फेरि। श्रीराम पाण्डेज्यू यस भवन निर्माणको लागि ज्यू आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु।
अरू काम अघि नै भइसकेको अघि नै त्यहाँ बस्नुभएको थियो।
हस् यसै फेरि म यो यस एकता टोल ल मनिषा श्रेष्ठज्यू
बिदा हुँदाखेरि ल हेर यसो उताबाट हो, यसरी गर, यसरी लाइनमा टक्क लाइनमा आउनुहोस् है। ल दाइ, ल ल बधाई छ।
र यसै क्रममा म आउनुभयो श्री जीवन चौधरीज्यू यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ।
जीवन चौधरीज्यूलाई
जीवन चौधरीज्यू अथवा सरस्वती चौधरीज्यू कोही पनि आउनुभएको यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ।
भने हो।
सम्मान पत्र अगाडिको लागि आइदिनुहोस्। मैले नारायण प्रसाद श्रेष्ठज्यू भाइ हरि अगाडि अर्को ल्याउनु म्याडम, नयाँ यसो हेर्नु अगाडि अर्को ल्याउनु, अर्को ल्याउनु। यसै गरी श्री हरिप्रसाद पाठकज्यू यस भवन निर्माणको लागि 5500। श्री प्रेमलाल उपाध्यायज्यू यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ। सम्मानको लागि अगाडि चालिसज्यू हेर्नुहुन्छ, 40 सेवा हुनुहुन्छ जस्तो लाग्यो हेर्नु है। चक्रबन्धु भण्डारीज्यू, भण्डारीज्यू आमा आउनु। श्री नारायण प्रसाद पौडेलज्यू यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ। सम्मान पत्रको लागि अगाडि आइदिनु होला
ल
नारायण प्रसाद पौडेलज्यू। श्री नारायण प्रसाद श्रेष्ठज्यू हरिभाइ भवन निर्माणको लागि 5500 गर्नुभएको छ। सम्मान पत्रको लागि अगाडि आइदिनु होला। श्री बासु सापकोटाज्यू यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ। सम्मान पत्रको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। यसो हेर्नुहोस् है।
बाइक सापकोटा
श्री ज्ञानबहादुर थापाज्यू अर्को दिइहाल्नु। श्री यमला श्रेष्ठज्यू यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ। अगाडि आइदिनु होला यमला श्रेष्ठज्यू। यसै गरी एकज्यू एकता टोल भवन निर्माणको लागि 5500 गर्नुभएको छ। अगाडि आइदिनु होला कर्णबहादुर घरती क्षेत्रीज्यू। त्यहाँ त श्री राजबहादुर महतज्यू यस भवन निर्माणको लागि 5500 गर्नुभएको छ। राजबहादुर महतज्यू सम्मान पत्रको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। राजबहादुर महतज्यू अगाडि आएर चाहिँ एकछिन खटिदिनु हुनको लागि म अनुरोध गर्दछु। युवराज श्रेष्ठज्यू भवन निर्माणको लागि 5500, 5005 भवन निर्माणको लागि भरत कुमार श्रेष्ठज्यू अगाडि आइदिनु होला। यो लक्ष्मण कार्कीज्यू, ल हजुरले पनि एकछिन दुवा पाइदिनु पर्यो। ल अब सल्लाहकारहरूले पनि सबैले ड्युटी पाउनु भएको छ। र होमनाथ अर्यालज्यू यस भवन निर्माणको लागि 5555 सहयोग गर्नुभएको छ।
कताबाट आउनु?
जोरदार ताली दिनुहोस् न। सबैलाई म नाम वाचन गर्दाखेरि तपाईँहरूले तालीले, जोरदार तालीले चाहिँ स्वागत गर्नुहोस् है। दिननाथ पौडेलज्यू 5555, जोरदार ताली।
दिननाथ पौडेल माइजू, ल ले आउनुभयो ल, ल म आउनुभयो।
म्याडम राख्नु त त्यहाँ हेर्नुहोस् हजुर। लाजवन्ती श्रेष्ठज्यू जोरदार ताली, जोरदार। अहिले लाजवन्ती श्रेष्ठज्यू 5556 रुपियाँ। लाजवन्ती श्रेष्ठज्यू,
लाजवन्ती श्रेष्ठज्यू
मनोज लाजवन्ती श्रेष्ठ युरोपबाट, फिनल्यान्ड युरोपबाट 6666 रुपियाँ, जोरदार ताली। यो राखिदिनुहोस्, उहाँलाई युरोप पठाउनको लागि हो यो राखिदिनुहोस्। यस भवन निर्माणको लागि 5010 सहयोग गर्नुभएको छ, जोरदार ताली। तारापति खरेलज्यू।
खै खै कता हुनुहुन्छ अङ्कल? के हुँदै खै
श्री नमिता भूषालज्यू 5030 सहयोग गर्नुभएको छ भवन निर्माणको लागि। नमिता भूषालज्यू अगाडि आइदिनु होला। नमिता भूषालज्यू ताली दिनु।
कता आउनु खै? ए बा आउनु त, बा आउनु ल, हजुर आउनु न, हजुर आउनु ल,
टोपबहादुर 805 रामबहादुर पचभैयाज्यू
ल यहाँ बुवा आउनुभयो ल,
सबैले ग्रहण गरेर मात्रै जाने है। रामबहादुर पचभैयाज्यू 5105। भवानी शङ्कर पराजुलीज्यू निर्माण सहयोग 5105।
तपाईँ यहाँ बस्नु
लाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। खगराज आचार्यज्यू, मनोज हुन भेटियो, सीधा लामिछाने भेटियो, अहिले त साथ
ल, हो त्यतै राख्नु ल। म
समूहकी म दुईजना प्रतिनिधिलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अन्जु वाग्ले, सरस्वती भण्डारीज्यू दुईजना प्रतिनिधि अगाडि आइदिनु होला।
ल अन्जु आगले आउनुहोस् त, सरस्वती आउनु, हजुर यता आउनु आउनु आउनु
उहाँहरूले भजन कीर्तन हेर्नुहोस् है, एकता टोल विकास संस्थाको भवन निर्माणको लागि भजन कीर्तन गरे बापत पनि उहाँहरूले 5500 गर्नुभएको छ। उहाँहरूको टिम सबैलाई
ल, यसरी जान्नु, यसरी यसरी आउनु।
भजन कीर्तन समूहलाई जोरदार। ल अध्यक्षज्यू पनि गएर चाहिँ हस्तान्तरण गरिदिनु होला। अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, ल त फोटो क्लिप। ल धन्यवाद। भजन कीर्तन समूह 500 गरेर जोरदार ताली, जोरदार ताली। ल अब ल अब म यहाँ सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनुको लागि ल प्रेम नानु उपाध्यायज्यू 10,005 होला है।
अलिक छिटो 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 गर्नु नाम पढ्नु। हजुरले पढाउनु उनीहरूलाई खाजा दिनु पऱ्यो।
श्री शशि केसीज्यू 10,000। हामी यहाँ कराउँदा कराउँदा घाँटी तपाईँहरू ताली दिनुहोस् न, कमसेकम बेलुका हात त दुखोस्। श्री 1005 अगाडि आइदिनुहोस् धनबहादुर बुढाज्यू, जोरदार ताली।
धन्यवाद बुढा। ल
ठाकुर प्रसाद पोखरेलज्यू अगाडि आइदिनु होला। उहाँ यो भवन निर्माणमा दिनरात खटेर हेर्नुहोस्, बुढो मान्छे सबैभन्दा कार्य, उहाँ सल्लाहकार, यो उसको संस्थापक सल्लाहकार हुनुहुन्छ।
ल
10,565 भवन निर्माण सहयोग।
अर्जुन अब
विष्णु प्रसाद 10,005 सम्मान पत्रको लागि अगाडि आइदिनु होला भवन निर्माणको लागि।
म हिँडिहाल्छु।
10,155 वीरेन्द्र कार्कीज्यू 10,155 वीरेन्द्र कार्कीलाई।
ल तपाईँको यो
र
उदयराज सिग्देल दाइ
पार्वती आन्टी पनि हुनुहुन्छ, पार्वती आन्टीलाई पनि दिउँ, उहाँलाई मैले लिएर जान्छु।
र अलिकति यहाँ हाम्रो वडाध्यक्षज्यूको पतालाई हामी बिदाई गर्नेछौँ।
होइन उहाँ अर्को कार्यक्रममा।
यस उहाँले पहिले नै हामीलाई यहाँ सहयोग पनि गरिरहनु भएको छ। शिलान्यास कार्यक्रममा उहाँ आउनुभएको थियो। उहाँलाई हामीले विशिष्ट अतिथिको रूपमा हामीले यहाँ चाहिँ निम्ता गरेका थियौँ। उहाँले त्यो समयमा पनि उहाँले हामीलाई 65,000 रुपियाँ वडाको तर्फबाट 65,000 रुपियाँ सहयोग गरिसक्नु भएको छ र बकाइदा ऋणको पनि म नै तिर्नेछु भन्ने बाचा गरिसक्नु भएको छ।
होइन हजुर यहाँ आउनु, होइन यहाँ आउनुहोस्। ए ल ल ल ल, त्यसो यता क्यामेरा यसो गर्नु, मेयर साहबले दिनुहुन्छ।
उहाँलाई हामी सबैले जोरदार तालीले स्वागत गर्दै सम्मान पत्र यो मेयर साहब र अध्यक्षज्यूको हातद्वारा, ल हो जोरदार ताली, ल जोरदार अध्यक्षज्यूको हातद्वारा जोरदार ताली। र 77 लोकनाथ भण्डारीज्यू भवन निर्माणको लागि जोरदार ताली, जोरदार ताली। पौडेलज्यू युवा सक्रिय उहाँ अन्जुदेवी अग्लेज्यू यो भवन निर्माणको लागि 10,555 सहयोग गर्नुभएको छ। अन्जुदेवी अग्लेज्यू, अन्जुदेवी अग्लेज्यू जोरदार ताली, जोरदार ताली।
अन्जु दिदी,
श्री वीरेन्द्र कार्कीज्यू भवन निर्माणको लागि 10,155 सहयोग गर्नुभएको छ। वीरेन्द्र कार्कीज्यू अगाडि आइदिनु होला।
त्यो अहिले भइसकेको
श्री माया रिमालज्यू,
मायारीमा ल आउनुहोस् त।
श्री माया रिमालज्यू फेरि जम्प गऱ्यो है लगानी सरको आइसक्यो नि। यसो ल चिरञ्जीवी पौडेल सर ल अगाडि खटिदिनु होला है त। हिरा घिम्रेज्यू, हिरा घिम्रेज्यू भरतपुर 2 क्षेत्रपुर, उहाँले ल्याएपछि बाहिर बस्नुहुन्छ पारी।
हिरा घिमिरे
इमबहादुर केसीज्यू उहाँले सहयोग गर्नुभएको छ 11,005 भवन निर्माणको लागि। इमबहादुर केसी, किरण केसीज्यू
धन्यवाद। यसै संस्थाका सत्यवती उन्नतिको लागि सदैव लागि पर्ने आदरणीय दाजु जितबहादुर खनालज्यू सौजन्य प्राप्त गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिँदै प्रमाणपत्र अर्पण गर्न लगाउँछु।
भइरहेको यताबाट। अनि
यसै गरी श्री लक्ष्मण कार्कीज्यू यसै संस्थाका सल्लाहकार श्री खडान।
उत्कृष्ट व्यक्ति हुन्छ। 11,355 पनि सहयोग गर्नुभएको छ भवन निर्माणको लागि। काशीराम रावज्यू जोरदार ताली, उहाँलाई अलिक धेरै ताली दिनुहोस् ल। र श्री मेघनाथ गौतमजी हुनुहुन्छ हाम्रो छिमेकी टोलको वार्ड नम्बर 5 यहीँको, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ।
म यतै हो, घरतिरै छु।
ल श्री रामकृष्ण तिवारीज्यू 151 मेरो साहबको गाडी
हुन्छ हुन्छ हुन्छ, ल
है, रामकृष्णको बुवा हुनुहुन्छ उहाँ, हस्तान्तरण गरिदिनु होला।
ल ल, मेयर साहब
विष्णु प्रसाद तिवारीज्यू, श्री विष्णु प्रसाद ढकालज्यू, विष्णु प्रसाद ढकालज्यू 222 रुपियाँ सहयोग गर्नुभएको छ।
हस् हस्, होइन म नि यतै।
21,222 जोरदार ताली। ल ओहो ट्याक्क लाएर हाम्रो धेरै योगदान, यति धेरै सङ्घ संस्थामा आबद्ध र सक्रिय रूपमा काम गर्ने व्यक्ति को भन्दाखेरि एकता टोल निवासी अर्जुन पोखरेल, जोरदार ताली। यस संस्थाका अध्यक्ष अर्जुन पोखरेल ताली। र यसै क्रममा यसै गरी यस भवन निर्माणको लागि सहयोग गर्नुहुने हो। ल अब ओ श्री लक्ष्मी कुमार दाल घिमिरेज्यू आउनुभएको छ। को नाम हो श्री महेन्द्र कार्कीज्यू, जोरदार ताली। श्री महेन्द्र कार्कीज्यू यस संस्थाका सल्लाहकारज्यू पनि हुनुहुन्छ र यो उहाँको आर्थिक सहयोग यो भएको थियो, उहाँको सहयोगको लागि जोरदार ताली। र अर्को आइपुग्नु भयो, ओहो निवासी महेन्द्र कार्कीज्यूले समन्वय गरी उहाँको पनि यसमा धेरै ठुलो भूमिका छ मेयर साहबलाई मन फराकिलो गराइदिनु हुनको लागि। र उहाँले यस नवनिर्मित भवन निर्माणको लागि नगरपालिकाको तर्फबाट हामीलाई 2 लाख रुपियाँ उपलब्ध गराइदिनु भएको छ। र
ल यता यसो।
प्रमुख अतिथिज्यूको मायाको चिन्ह पनि त्यहाँ थियो। कदर पत्र कदर समितिले निर्णय गर्यो सर। ल है अर्को व्यक्ति हुनुहुन्छ उहाँ। र यसै गरी यस एकता टोल निवासी उहाँ असाध्यै यस भवन निर्माणको लागि खट्नु भएको छ। उहाँले पनि हाम्रो यस संस्थाका छिमेकी एकदम होइन हेमबहादुर थापाज्यू, उहाँलाई पनि यस संस्था राधाकृष्ण टोल विकास संस्थाका संस्थापक अध्यक्ष श्री रामप्रसाद पौडेलज्यूलाई कदर पत्र प्रदान गरिएको छ। रामप्रसाद पौडेलज्यू अगाडि आइदिनु होला। जोरदार ताली।
जानुभयो क्या खै त?
सम्मान पत्र, कदर पत्र, मायाको चिनो वितरण गर्यौं। यस कार्यक्रमका चिफ गेस्ट प्रमुख अतिथि यस गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री छत्रराज पौडेलज्यूलाई आफ्ना भनाइहरू यहाँ देशमा आएर राखिदिनु हुन म अनुरोध गर्दछु।
हामीले भन्ने गरेका थियौँ, जनताको घर दैलोको सरकार, जनताका आवश्यकताहरू परिपूर्ति गर्ने सरकार, जुन आवाज र योजनाका साथ हामी अगाडि बढिरहेका थियौँ। तपाईँहरूकै स्नेहका साथ हामी स्थानीय तहमा निर्वाचित भइसके पश्चात यस क्षेत्रतर्फ रहेका समस्याहरू समाधान गर्ने सन्दर्भमा यो वार्डबाट निर्वाचित प्रतिनिधिहरू, त्यसको साथसाथै ती प्रतिनिधिहरूलाई घच्याउने सन्दर्भमा यो नगरपालिका अन्तर्गत रहेका विभिन्न टोल सुधार संस्थाहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। मलाई लाग्छ करिब करिब गैँडाकोट वार्ड नम्बर 5 मा 18वटा टोल सुधार संस्था भएको मैले अनुभूति गरेको छु। समग्र नगरपालिकाभरि 196 टोल सुधार टोल संस्थाहरू रहिरहँदा पनि मलाई लाग्छ आफ्नो कामको सन्दर्भमा यहाँ देखिएका समस्यालाई निराकरण गर्ने सन्दर्भमा, देखिएका समस्यालाई छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा यो एकता वार्ड नम्बर 5 एकता टोल सुधार संस्थामा रहनुभएका जति पनि पदाधिकारी साथीहरू हुनुभयो र दिदीबहिनीहरू हुनुभयो, उहाँहरूले अत्यन्त घच्याउने सन्दर्भमा कामहरू गर्नुभएको छ। जस्तै भनौँ उदाहरणको लागि भन्ने हो भने एकता टोल सुधारभित्र रहेका जति पनि बाटाहरू सम्पन्न गर्ने सन्दर्भमा यदि उहाँहरूको घचाट हुन्थेन भने हामी छिटो र छिटो त्यसतर्फ अग्रसर हुने थिएन होला। यो टोल सुधारभित्र देखिएको बत्तीको समस्या समाधान गर्ने सन्दर्भमा पनि यदि तपाईँहरूको सक्रियताका साथ अगाडि नबढेको भए यो समस्या पनि समाधान हुन्थेन होला। त्यसरी आज तपाईँहरू जुट्नुभयो, आज धेरै प्रशंसाका पात्र हुनुभएको छ, धेरै सम्मानित हुनुभएको छ। वास्तवमा नेपालकै सन्दर्भमा भन्ने हो भने धेरै व्यक्तित्वहरूले, हाम्रा पिता पुर्खाहरूले हामीले अध्ययन गर्ने विद्यालयहरू अनि हामीले पूजापाठ गर्ने मठ मन्दिरहरू आफ्नै लगानीमा आफ्नै दान दक्षिणाबाट निर्माण गरेर निर्माण भएका हुन्। र त्यसै गरी आज मलाई लाग्छ आज धेरै व्यक्तित्वहरू सम्मानित हुनुभएको छ र धेरै साथीहरूको लगानीबाट आज यो टोल सुधार संस्थाको भवन निर्माण भएको छ। र मलाई लाग्छ यो टोल सुधार संस्थाको भवन निर्माण भइसके पश्चात यो टोलको समस्याहरू समाधान गर्ने सन्दर्भमा, यहाँ देखिएका समस्या निराकरण गर्ने सन्दर्भमा पक्कै पनि यो टोललाई कसरी समुन्नत विकसित टोल बनाउने सन्दर्भमा तपाईँका छलफल केन्द्रीकृत भएर यस भवनबाटै छलफल हुनेछन्, जसको कारणले गर्दा निचोडका साथ यो टोलको विकासको लागि खट्नुहुनेछ। एक अर्थमा भन्ने भने गैँडाकोट वार्ड नम्बर 5 एउटा नगरपालिकाको भवन पनि त्यहीँ भएको क्षेत्र, त्यस कारणले पनि हुनसक्छ वास्तवमा यो आफैमा सम्पदाको क्षेत्र पनि हो। पनि राष्ट्रिय पुनर्निर्माणसँग सहकार्यका साथ जब सिफारिस गऱ्यौँ, साँच्चै भन्ने हो भने अहिले वार्ड नम्बर 5 मा पनि हामी पितौजीलाई नगर अस्पतालको रूपमा विकास गरेका छौँ। राज्य तहबाट स्वीकृत भइसकेको छ। त्यसलाई पितौजी नगर अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा विकास गरिसके पश्चात आज त्यही गैँडाकोट नगर अस्पतालमा रहेको अस्पताललाई नै वार्ड नम्बर 5 मा रहेको अस्पताल निर्माण गर्ने सन्दर्भमा लाग्छ अहिले निर्माण समितिका अध्यक्ष पनि यहीँ हुनुहुन्छ, धेरै साथीहरू लाग्नुभयो र मलाई लाग्छ हाम्रो कार्यकालमा सबभन्दा छिटो हुन त धेरै भवनहरू बने, स्वास्थ्य संस्थाका करिब करिब 14वटा भवनहरू बने, तथापि पनि स्वास्थ्य संस्थाको करिब करिब भन्ने भने नगर अस्पताल 25 शैय्याको बेडसहित व्यवस्थापन गर्ने गरी अस्पताल समेत स्थापना हुने गरी एक वर्षकै अन्तरालमा भवन पनि बनाउन सम्पन्न भयो। वार्ड नम्बर 5 केन्द्रित भयो भन्ने कुराहरू पनि हेरेको छ। तथापि पनि के हो भने जहाँ विकासको लागि ऊर्जाशील व्यक्तित्वहरू खडा हुनुहुन्छ, जहाँ विकासको लागि घच्याउने काम गर्नुहुन्छ, त्यो क्षेत्रको विकास अवश्य सम्भावी हो। हामीले भनेका थियौँ भूगोलको आधारमा, जनसङ्ख्या आधारमा, पिछडा क्षेत्रको आधारमा पनि भन्ने गरेका छौँ। तथापि पनि यहाँ वार्ड नम्बर 5 निवासी दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्त ऊर्जाशील साथ रहनुभएको छ। त्यसै कारणले गर्दा धेरै वार्ड नम्बर 5 मा विकास तर्फ पनि रहिरहेको भइरहेका छन् भन्ने लाग्छ। भोलिको दिनमा पनि हामीले वार्ड नम्बर 5 मा गर्नुपर्ने कामको सन्दर्भमा र यो टोल सुधारमा देखिएका समस्यालाई समाधान गर्ने सन्दर्भमा पक्कै पनि घचघचाउनु हुनेछ र ती कामको सम्बोधन निराकरण गर्ने गरी हामी तपाईँहरूसँग साथमा साथ रहने प्रतिबद्धता व्यक्त गर्दै आज यो भवन उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा निर्माण समितिका सम्पूर्ण साथीहरू, आदरणीय टोलवासी आमा बुवा दाजु तथा दिदीबहिनीहरू, यो समितिका सल्लाहकार साथीहरू, विभिन्न उपसमितिमा रहनुभएका साथीहरूप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूका काम गर्ने ऊर्जाशीलता जहिलेसुकै रहिरहोस्, त्यो ऊर्जाशीलताका साथ हामी पनि अगाडि बढेर काम गर्ने प्रेरणा र हौसला मिलाउनु हुनेछ भन्ने आशा विश्वास साथ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु, कार्यक्रम समाप्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि म सबैलाई आभार प्रकट गर्न चाहन्छु। र यो टोलमा कुनै पनि ठाउँमा हामीहरू यदि सक्रिय भएर लाग्यौँ भने सफल भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई यो एउटा उदाहरण पनि देखिसक्नु। यस टोल विकास संस्थाको निर्माण, भवन निर्माणको लागि असाध्यै योगदान दिनुहुने श्री अर्जुन पोखरेलज्यू र यस टोल विकास संस्थाका सल्लाहकार समाजसेवी श्री महेन्द्र कार्कीज्यूलाई यस संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू दुईजनाको यहाँ ठुलो योगदान रहेको छ। किनकि यस टोल विकास संस्थाका अध्यक्ष उहाँ यति खम्बाको रूपमा उभिदिनु भयो, उहाँको साथमा उहाँले राखेका भनाइहरूलाई हाम्रो महेन्द्र कार्कीज्यूले यति ठुलो सहयोग गर्नुभयो कि यति ठुलो सहयोग गर्नुभयो, उहाँलाई तपाईँहरू हामी सबैले हार्दिक हार्दिक कृतज्ञता प्रदान गर्दै जोरदार तालीले उहाँलाई सबैलाई चाहिँ सम्मान गर्नुहोस्। यस टोल विकास संस्थाका अध्यक्षज्यूलाई यस कार्यक्रम समापन गरिदिनु हुन र आफ्ना भनाइहरू यहाँ सबैमा राखिदिनु हुनको लागि आज यस शुभ दिन शुभ घडीमा उहाँलाई म यहाँ आह्वान गर्दछु।
धन्यवाद आदरणीय सचिव दाजु जित खनालज्यू। यस एकता टोल विकास संस्थाको समूह उद्घाटन समारोहमा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष प्रमुख अतिथिज्यू छत्रराज पौडेलज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा आमा दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत र एकता टोल विकास संस्थाकोबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। गैँडाकोट नगरपालिकाभित्र रहेको विभिन्न टोल विकास संस्थाहरू मध्ये यस एकता टोल विकास संस्थामा भएको भवन निर्माण अग्रज अतिथि प्रमुख अतिथिज्यूहरूको वाचनबाट प्रशंसनीय भइरहेको कुरा अवगतै होला। र गैँडाकोट वडा नम्बर 5 18वटा टोल विकास मध्ये सायद मलाई लाग्छ एकता टोल विकासमा पहिलो भवन निर्माण कार्यालय सञ्चालन भएको, जहाँसम्म हाम्रो टोल विकास संस्थाका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, यो पहिलो नै हो जस्तो मलाई पनि लाग्छ र उहाँलाई पनि अनुभव होला यसको के छ। भवन निर्माण क्रममा विभिन्न एङ्गलबाट जग्गाको व्यवस्थापन, रकमको व्यवस्थापन र सहयोगी मनहरूबाट संस्थाको लागि गर्नुभएको सहयोग, सौजन्य सहयोगहरूको निम्ति धेरै आभार व्यक्त गर्दै यो भवन वडाध्यक्षज्यूबाट प्रस्तुत भइसकेको छ। ऋणमा हुन दिन्न भनेर हामी पनि जे सकिन्छ लागेर ऋणको लागि नजिक नजिक पुर्याएका थियौँ। उहाँको आशाले हामी ढुक्क भएर अब यसलाई समापन गर्न गइरहेका छौँ। नगर र वडाले यति सहयोग गर्यो, बाटो बनाउनेदेखि लिएर भवन निर्माण, टोलमा भएका विभिन्न गतिविधिहरूमा धेरै सहयोग पुर्याउनु भएको र मेयर साहेब हरेक कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो, तर आज यति खुसी लागेको छ पुरा कार्यक्रम बसेर हाम्रो सम्पूर्ण वस्तुस्थिति बुझिदिनु भएकोमा उहाँलाई धेरै म व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट आभार व्यक्त गर्दै उहाँलाई ससम्मान गर्दछु। विभिन्न बाहिरी क्षेत्रबाट सङ्घ संस्थाहरूबाट भएको सहयोगप्रति पनि उहाँहरूलाई टोल विकास संस्थाकै तर्फबाट मुरी मुरी धन्यवाद दिँदै भवन निर्माणको लागि आएर हर हमेसा यसको लागि बसिदिनु होला, परेको कार्य पनि गरिदिनु होला भन्दै उहाँहरूलाई पनि सुझाव निमन्त्रणा दिन चाहन्छु। पत्रकार मित्रहरू पनि समयमा आएर हाम्रो सम्पूर्ण कार्यक्रमहरू क्यामेरामा कैद गरेर यसको लागि विभिन्न मिडियाहरूमा प्रस्तुत गरिदिएर संस्थालाई एकदम अगाडि अग्र रूपमा मलाई लाग्छ यहाँ आज एउटा अर्को पनि कार्यक्रम थियो जहाँ नगर वडाध्यक्षज्यूबाट आएको थियो, यो के अनुगमन भन्नुभएको थियो त्यो त मलाई थाहा भएन, उहाँले त्यो पनि यही निरीक्षणमा लिएर जानुभएको छ, सायद एक नम्बरमा परिन्छ होला, त्यो पनि मलाई गौरव लागिरहेको छ, उहाँले भनेर गइसक्नु भएको छ। त्यसको लागि पनि हामी अवश्य पुरस्कृत हुन्छौँ। त्यो कुरा वडाध्यक्षज्यूबाट लगभग महसुस मैले व्यक्त गरिसकेको छु। टोल विकास संस्थाको हक हित समृद्धि र सुशासन भाइचारा निभाउँदै यस संस्थाप्रति सम्पूर्ण हाम्रा कार्य समिति मित्रहरू, यहाँका वरिष्ठ समाजसेवी मित्रहरू, नगरदेखि पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा धन्यवाद दिँदै भवन निर्माण भव्य र सभ्य रूपले समुद्घाटन भएको जानकारी गराउँदै हाम्रो कार्यक्रममा कुनै कमी कमजोरी भएको छ भने क्षमा याचना माग्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय एकता टोल।